कबीर सेवा समितिको आयोजनामा हामीले प्रथमचोटि यो ब्लड डोनेसन क्याम्प रक्तदान शिविर हामीले आयोजना गरेका थियौँ र हामीले सोचे जस्तो हामीले आफ्नो टार्गेटमा हामी पुग्न सकेनौँ। तर पनि हाम्रो प्रथम एक्सपिरियन्स भएकोले गर्दाखेरि हामीले यो सफलपूर्वक नै हामीले 32 युनिट हामीले रक्तदान गर्न सक्यौँ। हुन त अब यो समयको अलिकति अभावले गर्दाखेरि हो, नभए रक्तदान गर्ने महानुभावहरू त आइरहेका थिए, तर पनि हामी समयमा उहाँहरूलाई यो ब्लड ब्याङ्कमा पुर्याउनु पर्ने स्थितिले गर्दाखेरि यो हामीले उहाँहरूलाई रक्तदान गर्ने इच्छुक महानुभावहरूलाई पनि हामीले समावेश गर्न सकेनौँ। यसमा हामी दुखित छौँ। र रक्तदान किन गरिन्छ र रक्तदानको महत्त्व के छ भन्ने कुरो तपाईँहरू सबैलाई विदितै भएको कुरो हो। विशेष आज हाम्रो मान्छेहरू जब बिमार हुन्छन्, नर्सिङ होमतिर हुन्छन्, त्यसबेला हामीलाई रगत दिने व्यक्ति पाउन साह्रो पर्छ, रगत हामीले जोगाड गर्न साह्रो पर्छ। तर आज हामीले यो रक्तदान गरेर जसरी आज हामीले सिलगढी तराई लायन्स ब्लड ब्याङ्कमा हामीले जम्मा गरेका छौँ र हाम्रा जति पनि वरिपरिका हाम्रो समाजका मान्छेहरू छन्, उहाँहरूलाई जब रक्तको जरुरत पर्छ, रगतको जरुरत पर्छ, त्यसबेला हामीले सोझै उहाँहरूबाट यो रगत पाउन सक्छौँ। आजको दिनमा यो रक्तदान एकदम महत्त्वपूर्ण कुरा भएको छ। यो चाहिँ सबैले हामीले बुझ्नुपर्छ। हाम्रा मान्छे अझै पनि सचेत छैनन्। दुःखको कुरो यही हो, कति डराउँछन् र आउँदैनन्। तर अब हामीले यसको महत्त्वलाई हामीले आफैले बुझ्नुपर्छ। अनि ती व्यक्तिहरू जसले आज रक्तदान गरे उहाँहरूलाई धेरै धेरै धन्यवाद छ। साथै सिलगढी तराई लायन्स ब्लड ब्याङ्कलाई पनि हामी धेरै धेरै धन्यवाद दिँदैछौँ, किनकि उहाँहरूले हाम्रो यो निमन्त्रणालाई स्वीकारेर यति टाढा सिलगढीबाट आएर उहाँहरूले रक्तदानको जुन क्याम्प हामीसँग मिलेर गर्नुभयो र उहाँहरूलाई सबैलाई अनि हाम्रा कबीर सेवा समितिका सम्पूर्ण सदस्यगण अनि हाम्रा गाउँका वरिपरि जति पनि भोलिन्टियर साहेबहरू, माई साहेबहरू हुनुहुन्छ, उहाँहरूलाई पनि हामी मुरी मुरी धन्यवाद दिँदैछौँ। साथै हामीले यो कबीर पन्थ बाहेक गैर कबीर पन्थबाट पनि हामीले धेरै रक्तहरू जोगाड गर्न सक्यौँ। उहाँहरूले पनि रक्तदान गरिदिनु भयो। उहाँहरूलाई पनि हामी कबीर सेवा समितिको तर्फबाट धेरै धेरै धन्यवाद दिँदछौँ। धन्यवाद।